राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पुस 7 गते जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। यस भिडियोमा हामी रवि लामिछानेमाथि लागेका मुद्दाहरूका विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछानेमाथि के के मुद्दा लागेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई 4वटा मुद्दा लागेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Kaski जिल्ला अदालतमा पुस 7 गते सहकारी ऐन 2074, सङ्गठित अपराध ऐन 2070, सम्पत्ति शुद्धिकरण ऐन 2064 र मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुरमा छुट्टा छुट्टै सजाय माग गर्दै मुद्दा दायर भएको हो। कार्तिक 2 गते रासोपाको केन्द्रीय कार्यालय चमतीबाट पक्राउ गरेर लामिछानेलाई कास्की लगिएको थियो। पटक पटक म्याद थप गरी लामिछानेमाथि प्रहरीले कास्की लगायत सहकारी बचत अपचलन भएका 5 जिल्लामा बयान लिएर बल्ल अदालतमा मुद्दा पुर्याएको छ। रवि लामिछानेमाथि के के सजाय माग भएको छ? पहिलो, रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको कसुरमा मुद्दा दायर भएको छ। यसमा रवि लामिछानेसँग 3,37,65,000 रुपैयाँ बिगो माग गरिएको छ। 1 करोडदेखि 10 करोड रुपैयाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद सजाय हुन सक्ने सरकारी वकिल कार्यालयको दाबी छ। दोस्रो, रवि लामिछानेलाई लागेको अर्को कसुर हो सङ्गठित अपराधको। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार कसुर गरेको आरोप रवि लामिछानेमाथि छ। यो दफामा सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा रवि लामिछानेलाई 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर भनिएको छ। यहाँ सङ्गठित अपराध निवारण ऐन 2070 को अर्को दफा पनि आकर्षित भएको छ। दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएको छ भने यसमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। तेस्रो, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर गरेको भन्दै रवि लामिछानेमाथि सजाय माग भएको छ। कास्कीका सरकारी वकिलले रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपैयाँको स्रोत नखुलेको भन्दै बिगो माग गरेका हुन्। यसमा बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्यता अनुसार 2 वर्षदेखि 10 वर्षसम्म कैद सजायको माग भएको छ। चौथो, रवि लामिछानेले एक भन्दा बढी कसुर गरेको भन्दै एकीकृत कसुर पनि आकर्षित भएको छ। एकीकृत कसुर अनुसार थप सजाय पनि माग भएको हो। मुलुकी अपराध संहिता 2074 को दफा 43 अनुसार सरकारी वकिलले थप सजाय माग गरेका हुन्। त्यसो भए दफा 43 मा के भनिएको छ? त्यसमा सजाय माग गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने भनिएको छ। कास्कीमा रवि लामिछानेलाई मात्रै मुद्दा लागेको हो कि अरूलाई पनि लागेको छ? रवि लामिछानेलाई मात्र होइन, अरूलाई पनि मुद्दा लागेको छ। रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाएर कास्की अदालतमा पुस 7 गते मुद्दा दर्ता भएको हो। यीमध्ये 8वटा कम्पनी छन् भने 5 जना विरुद्ध रविलाई जस्तै सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका तत्कालीन साझेदार छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, जीबी राई विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको हो। यीमध्ये गोर्खा मिडियाका अध्यक्ष जीबी राई फरार छन्, अरू कास्की प्रहरीको हिरासतमै छन्। उनीहरूसँग बयानको प्रक्रिया अघि बढेको छ। रवि लामिछानेलाई मुद्दा लागेपछि के हुन्छ भनेर धेरैलाई चासो छ। के उनको सांसद पद निलम्बन हुन्छ? रवि लामिछाने विरुद्ध पुस 7 गते कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएसँगै उनको प्रतिनिधि सभा सांसद पद स्वत निलम्बनमा परेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार राष्ट्रसेवक विरुद्ध मुद्दा दर्ता भएमा निलम्बनमा पर्ने व्यवस्था छ। दफा 27 मा के भनिएको छ त? प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी, कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। यो दफामा उल्लेख गरे अनुसार राष्ट्रसेवक भनेको को हुन्? त्यसमा व्याख्या गरे अनुसार राष्ट्रपति, नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक पालना गर्नका लागि सरकार वा संस्थाबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति मानिएको छ। रवि लामिछानेको सांसद पद निलम्बनका लागि सरकारी वकिलको कार्यालयले सङ्घीय संसद सचिवालयलाई पत्र पठाइसकेको छ। अब सङ्घीय संसद सचिवालयका महासचिवले रवि लामिछानेको सांसद पद निलम्बनमा परेको सार्वजनिक सूचना निकाल्छन्। रवि लामिछाने 2080 वैशाखमा भएको उपनिर्वाचनबाट चितवन क्षेत्र नम्बर 2 मा भारी मतले प्रतिनिधि सभा सांसद निर्वाचित भएका थिए। त्यसअघि अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले 2079 माघ 13 गते लामिछानेको प्रतिनिधि सभा सांसद पद खारेज गरिदिएको थियो। सर्वोच्चले नागरिकता नै खारेज गरिदिएपछि उपप्रधान तथा गृहमन्त्री, प्रतिनिधि सभा सांसद, रासपाको संसदीय दल नेता र रासपाको सभापति समेत पदबाट रवि लामिछाने पछि हट्नु परेको थियो। के रविकी श्रीमती निकिता पौडेललाई पनि मुद्दा लागेको हो? होइन। रवि लामिछानेकी पत्नी निकिता पौडेलको सम्पत्ति भने जफत गर्न माग भएको हो। रवि लामिछानेबाट सम्पत्ति निकिता पौडेलमा पनि गएको देखिएकोले जफत गर्न निकितालाई पनि प्रतिवादी बनाइएको हो। जिल्ला अदालत कास्कीकी सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माका अनुसार निकिता पौडेललाई सम्पत्ति जफतका लागि मात्रै प्रतिवादी बनाइएको हो। के रविको जस्तै अरूको परिवारका सदस्यलाई पनि सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ? छ। लीला पछाइकी आमा राधा पछाई, दिदी गीता पछाइलाई पनि प्रतिवादी बनाइएको छ। लीलाबाट सम्पत्ति आमा र दिदीकोमा गएकोले जफत गर्न उनीहरूलाई पनि प्रतिवादी बनाइएको हो। पूर्व डीआईजी छविलाल जोशीकी श्रीमती पद्मा जोशी र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न मागसहित प्रतिवादी बनाइएको छ। अब अदालतमा के हुन्छ, कसरी अघि बढ्छ मुद्दा? जिल्ला अदालत कास्कीमा सोमबारदेखि प्रतिवादीहरूसँग बयान लिने प्रक्रिया सुरु भएको छ। प्रतिवादीहरूसँगको बयान सकेपछि थुनछेक बहस हुनेछ। के हो थुनछेक बहस? थुनछेक बहसमा प्रतिवादीहरूका वकिल र सरकारी वकिलले बहस गर्नेछन्। प्रतिवादीहरूलाई मुद्दाको किनारा नलागुन्जेल पूर्वपक्षका लागि कारागारमा राख्ने वा धरौटी वा तारेखमा छाडेर बाहिरबाटै मुद्दा लड्न दिने भन्ने निर्क्योल यसमा हुनेछ। प्रतिवादीहरूका वकिल र सरकारी वकिलका बहस सुनेपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामै राख्ने वा धरौटी वा तारेखमा छाड्ने भन्ने निर्णय लिनेछन्। थुनछेक बहसको आदेश नहुन्जेल रवि लामिछाने सहित प्रतिवादीहरू कास्की प्रहरीकै हिरासतमा हुनेछन्। उनीहरूलाई म्याद थपिराख्नु पर्दैन। रवि लामिछानेमाथि अरू जिल्लामा पनि मुद्दा चल्छ, किनभने कास्कीको सूर्यदर्शन सहकारीमा जस्तै चितवनको सहारा, बुटोलको सुप्रिम, पर्साको सानो पाइला र काठमाडौँको 16 लक्ष्मी सहकारीको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडियामा लगेर हिनामिना गरेको रवि लामिछानेमाथि आरोप छ। सहकारी बचतकर्ताहरूले दिएको जाहेरीका आधारमा लामिछानेमाथि कास्की, चितवन, बुटोल, पर्सा र काठमाडौँमा गरी 5 जिल्लामा मुद्दा चल्छ। यी सबै जिल्लामा लामिछानेसँग सरकारी वकिल कार्यालयले बयान लिइसकेका छन्। सरकारी वकिल कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार जहाँ जहाँ अपराध भएका छन् ती सबै ठाउँमा मुद्दा चल्नेछ। अरू जिल्लामा मुद्दा लगाउँदा कुन कुन कसुरमा लाग्ने भन्ने कुरा सोही जिल्लामा भएका कसुर हेरेर सम्बन्धित जिल्लाको सरकारी वकिलको कार्यालयले निर्णय गर्छ। कुन सहकारीबाट कति बचत रकम अपचलन भएको छ त? गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग पोखराको सूर्यदर्शन सहकारीमा मात्रै 3,37,65,000 रुपैयाँ बिगो माग भएको छ। चितवनको सहारा सहकारीबाट गोर्खा मिडियामा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। पर्सा वीरगञ्जको सानो पाइला सहकारीबाट 8 करोडभन्दा बढी रकम गोर्खा मिडियामा गएको छ। 2078 साउन 4 गते रवि लामिछाने र जीवी राईले 16 लक्ष्मी सहकारीबाट अर्को गाडी किन्न भन्दै पैसा लिएका थिए। त्यसबेला फोर व्हिलर गाडी किन्न 46,98,000 कर्जा लगेको देखिन्छ। गाडी किन्न लगेको ऋणमध्ये 32,21,633 रुपैयाँ 51 पैसा उनीहरूले तिर्न बाँकी छ। बुटवलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा 2 करोड रुपैयाँ ऋण स्वीकृत भएको थियो। यसमध्ये 4 लाख रुपैयाँ सेवा शुल्क काटेर 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमईको खातामा गएको देखिएको छ। गोर्खा मिडियामा यी 5वटा सहकारीबाट 65 करोडभन्दा बढी रकम प्रवाह भएको सूर्य थापा सभापति रहेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सहकारी बचत अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको भन्दै नेपाली काङ्ग्रेसले लगातार संसद अवरुद्ध गरेपछि संसदीय छानबिन समिति गठन भएको थियो। राजसभाको समेत सहभागितामा गठन भएको उक्त समितिले सहकारी बचत अपचलनमा लामिछाने सहितलाई कारबाही गर्न सिफारिस गरेको थियो।